Hi everyone, welcome back to my ठुलो मम्मीको च्यानल। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले म 10 महिनाको भएँ। मेरो नाम के हो? तिम्रो नाम? मेरो नाम के हो भनिदिउ त? मेरो नाम वासु हो। म धेरै चकचक गर्दिनँ, म ज्ञानी छु नि। म धेरै लुड्न, म धेरै मम्मीलाई सतान्न, म यसो गरेर छपक्क लागेर बस्छु भनिदियो। Hi everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि यो चाहिँ मेरो बहिनीको छोरा। अनि 2082 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा, देश तथा विदेशमा रहने सम्पूर्ण सबैजनालाई ह्याप्पी न्यु इयर है। आउँदै गरेको 2082 सालमा सबैजनालाई राम्रो होस्, फलोस् फुलोस् होइन नि। हो हो। आज चाहिँ म खोले साग टिप्न जान लागेको छु। हाम्रो दाङतिर चाहिँ खोले साग भन्छन् त्यसलाई, अनि अन्त पूर्व खै कता कतातिर चाहिँ सिम साग भन्छन्। म चाहिँ आज सिम साग टिप्न जाँदैछु। हामी बस्ने ठाउँदेखि चाहिँ लगभग आधी घन्टाभन्दा बढी नै लाग्छ होला, जङ्गलतिर जानुपर्छ नि। आले मन परेन। यो रुखमा चाहिँ बल्ल फुलेको रहेछ लाली गुराँस। अस्ति चाहिँ फुलेको थिएन है हामीहरू लाली गुराँस टिप्न आउने बेलामा चाहिँ। यहाँ चाहिँ कसो घोडा चलिरहेको छ है दुईवटा, मान्छे चाहिँ कोही पनि देखाएको छैन। कहाँ गयो होला यो मान्छे? यहाँको यो घोडावाला मान्छे।
हेलो।
कति धेरै मिहिनेत पछि नि बल्ल साग हुने ठाउँमा आइपुग्यो नि फाइनल्ली।
साग तो दिखा दो।
हाम्रोतिर भन्छन् यसलाई खोले साग, तर कता कतातिर चाहिँ सिम साग भन्छन् है। बलियो यसलाई चाहिँ सिम साग भन्छन्। यहाँ इन्डियामा गडुवाले घाँस भन्छ, घाँस भनेर खान, सिमारको घाँस भनेर चाहिँ खान्न, उनीहरूले गाईहरूलाई दिन्छन् नि।
घाँस होइन, सिमारको। सिमारको। हामीहरू।
हामी चाहिँ खान्छौँ है, हाम्रो नेपालीतिर चाहिँ झन् किनी किनी खान्छन् यो सागलाई नि। तर मैले एक दिन त्यो ट्राई गर्नु पर्ला भनेको छु कि लालाहरूलाई बेच्न दिनु पर्ला भनेको छु यो साग चाहिँ। किन होइन खान्छ नेपालीहरू खान्छ क्या, लिएर आउनु भनेर भने।
यहाँ पनि।
यिनीहरू चाहिँ लाग्यो साग काट्न, चक्कुले साग काट्दैछन् यिनीहरू नि। घना जङ्गलमा साग काट्न को आउँछ? हामी हान्छन्, जसलाई पनि खानेकै दुःख छ। हाम्रो नेपालमा चाहिँ यसको खेती हुन्छ है। पहिला पहिला हामी सानो सानो हुँदाखेरि मेरो घरदेखि तलतिर खोलामा टन्नै हुन्थ्यो। अनि अहिले चाहिँ त्यहाँका मान्छेहरू सब बाठा भइसकेका छन्। तिनीहरूले हेरेर हेरेर मलाई गाली गऱ्यो नि गऱ्यो नि। त्यहाँका मान्छे बाठो भएर त्यो खोलाभरि सब रोकेर यो मेरो यो मेरो भनेर लगाएर एउटा पनि आफ्नो पर्सनल, सबको आफ्नो आफ्नो पर्सनल भएर चाहिँ आजभोलि त्यस्तो खान पाइन्न। नत्र पहिला चाहिँ टन्नै त्यो खोलैभरि हुन्थ्यो यो साग, आजभोलि सब बाठा भइसक्यो। टन्नै खेती गर्छन् नेपालमा चाहिँ यो सागको। ठगाइ लाएर हामी चाहिँ ठगाइ मारेर यहाँ पेप्सी खान लाग्छौँ, चिसो खान लाग्छौँ। यो चिसो कहिले ड्यु, अरे त्यहाँ सरी पेप्सी भनेको ड्यु है, ड्यु।
ड्यू है ड्यू। कोक कोला का बोतल भी निकाल दो ना, कोक भी निकाल दो। कोकमा ऊ छ क्या, फ्रिजको पानी हो, फ्रिजको पानी हो यो। ये है राम लक्ष्मण, राम और ये लक्ष्मण, इसके नीचे मैं हूँ, मैं हूँ या इनकी भक्त।
यो ठाउँको नाम के हो बताइदिनु भन्छ यो केटीले, त्यही भएर मैले बताइदिन्छु। यो ठाउँको नाम हो इनारा। माथि छ बडगाउँदेखि सिधै माथि यहाँ छ।
से डायरेक्ट नीचे बड़गांव से पानी लेके आना
यो चाहिँ इनारा हो। इनारा भन्ने ठाउँमा यो चाहिँ फोहोर छैन, यो पानी एकदम शुद्ध। यहाँ चाहिँ पहिला मान्छे बस्थे नि पारो, यहाँ चाहिँ पहिला मान्छे बस्थे। घना जङ्गलको बिचमा छ, हामी तिनजना मात्रै आएको छौँ।
हुन्छ नि जे होस् नेपालीहरू नि, त्यही भएर यत्रो घना। हामी चाहिँ 3 कट्टा साग टिप्यौँ, एकन कट्टा यो निसाको, यो मेरो, यो पारुको। फेरि मान्छे डराला नि फेरि, ए यत्रो खान्छ नि यिनीहरूले घाँस जस्तो भन्ला नि फेरि, यो अरूलाई पनि दिनेछ, त्यही भएर एकन कट्टा लगाएको। मैले चाहिँ एक कट्टा रेडी बनाएको छु, छिटो आऊ छिटो जाऊ जाउँ घर जाऊँ भनेर भन्दा पनि यिनीहरू आउँदै हान्नन्, पर्खिरहेको छु, भोक लागिसक्यो। छिटो आऊ। हामी चाहिँ लाग्यौँ है आफ्नो आफ्नो कट्टा बोकेर। बाई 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 गर सालु, सालु भन्छ पारु बाई।
एक कट्टा फेरि बोकेँ मैले।
यस्तो छ यस्तो छ।